नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालको राजीनामा मागेका छन्। 36 बुँदे असन्तुष्टि पत्र पठाउँदै प्रचण्ड माधवले पार्टी हाँक्न नसकेको आरोप लगाएका छन्। विगतमा ओली र प्रचण्डको दुई पाइलट मोडलले पार्टी दुर्घटनामा परेको स्मरण गराउँदै खनालले अहिले फेरि त्यस्तै गल्ती दोहोऱ्याएको बताएका छन्। पार्टी अब बल्छीमा परेको माछा जस्तै भएको टिप्पणी गर्दै खनालले प्रचण्ड र सहसंयोजक दुवैलाई मार्ग प्रशस्त गर्न सुझाएका छन्। उनले पार्टीमा संयोजक र सहसंयोजक तोकेको प्रति पनि आपत्ति जनाएका छन्। उनले अहिलेको संयोजक र सहसंयोजकको औचित्य के हो भन्दै प्रश्न समेत गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले मध्य प्रदेशका पार्टीका सांसदहरूसँग छलफल गरेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा मध्य प्रदेशका सांसदहरूसँग छलफल गरेका हुन्। मध्य प्रदेश अधिवेशनको विषयमा सभापतिले पार्टीका सांसदहरूसँग छलफल गरेको सभापति लामिछानेको सचिवालयले जनाएको छ। विवादको कारणले रासोपाले मध्य प्रदेशको कुनै जिल्लामा पनि अधिवेशन गर्न सकेको छैन। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आगामी असार तेस्रो हप्तादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण कार्य सुरु गरिने प्रतिबद्धता व्यक्त गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ कार्ययोजनाका साथ काम गरिरहेको जानकारी दिए। मन्त्री रावलले विगतका आयोगहरू राजनीतिक भर्ती केन्द्र मात्र बनेकाले सुकुम्बासी समस्या समाधान हुन नसकेको टिप्पणी गरिन्। उनका अनुसार विगत 30 वर्षमा 12 लाख निवेदन प्राप्त भए पनि हालसम्म 9,000ले मात्र लाल पूर्जा पाउनु लज्जास्पद भएको बताउँदै सरकारले संरचनागत परिवर्तन गरेको उल्लेख गरिन्। अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने र केन्द्रमा विज्ञहरूको समितिले काम गर्ने उनले बताइन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार निजी क्षेत्रका जायज माग र सुझावहरूलाई ग्रहण गर्न तयार रहेको बताएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको बजेट सम्बन्धी छलफलमा उनले व्यवसायीहरूको तथ्यगत माग गर्न सरकार तयार रहेको बताएका हुन्। उनले प्रमाण र तथ्यका आधारमा आफ्ना माग प्रस्तुत गर्न पनि व्यवसायीहरूलाई आग्रह गरेका छन्। उनले उद्योग प्रवर्धनका लागि कच्चा पदार्थ र मध्यवर्ती वस्तुको भन्सार दर अन्तिम उत्पादनभन्दा कम राख्ने नीति लिएको बताएका छन्। यद्यपि केही क्षेत्रमा एउटा उद्योगको अन्तिम उत्पादन अर्को उद्योगको कच्चा पदार्थ हुने भएकाले भन्सार दर निर्धारणमा केही असमानता हुने उनले स्वीकार गरेका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमा ऐन संशोधनको तयारी भइरहेको बताएकी छन्। स्वास्थ्य बीमा कार्यक्रमलाई सफलतापूर्वक अघि बढाउनका लागि उक्त तयारी भइरहेको भन्दै उनले त्यसका लागि आवश्यक सुझाव दिन सांसदहरूसहित सम्बन्धित सबै पक्षसँग आग्रह पनि गरिन्। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले आधारभूत स्वास्थ्य सेवालाई बीमाबाट अलग गर्ने पनि बताएकी छन्। उनले सामाजिक सुरक्षा कोष अन्तर्गतको स्वास्थ्य बीमालाई साबिकको स्वास्थ्य बीमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी भइरहेको बताएकी छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐनलाई समयानुकूल परिमार्जन गर्न सरकारले तीव्रता दिएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्रीले ऐन संशोधनको मस्यौदा आगामी 7 गतेभित्र कानुन मन्त्रालय पठाउने तयारी भइरहेको जानकारी दिएका हुन्। विद्यमान वैदेशिक रोजगार ऐनले विगत एक दशकदेखि क्षेत्रगत व्यथिति निम्ताएको स्वीकार गर्दै मन्त्री यादवले त्यसलाई लगाम बिनाको घोडाको संज्ञा दिएका छन्। उनले पुराना कमजोरीलाई सुधार नगरी अघि बढ्न नसकिने भन्दै नयाँ कानुनले ती समस्या सम्बोधन गर्ने दावी गरे। नेपाली श्रमिकहरू विश्वका 178 भन्दा बढी मुलुकमा कार्यरत रहेको उल्लेख गर्दै मन्त्री यादवले नयाँ ऐनलाई अन्तर्राष्ट्रिय स्तरमा व्यावहारिक बनाउन सबै सरकारवालाहरूसँग गहन परामर्श गरिएको जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायु सेवा निगमलाई माथि उकास्नका लागि उपयुक्त मोडलको खोजी भइरहेको बताएका छन्। निगम दुर्गतिमा फसेको उल्लेख गर्दै उनले त्यसलाई उकास्नका लागि सरकारले संरचनागत रूपमा नै आमूल सुधार गर्नका लागि राष्ट्रिय बहस मार्फत उपयुक्त मोडलको खोजी गरिरहेको स्पष्ट पारे। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पौडेलले निगम पखेटा घाइते भएका चरा जस्तो भएको उल्लेख गर्दै त्यसलाई सुधारको बाटोमा अगाडि बढाउनका लागि सरकार प्रयासरत रहेको बताएका छन्।
चितवनमा असार 7 देखि तय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा सहभागी हुन प्रतिनिधिले जनही 5000 रुपैयाँ शुल्क तिर्नुपर्ने भएको छ। रासोपाको निर्वाचन आयोगले प्रतिनिधि शुल्क 5000 तोकेको र महाधिवेशनमा संख्या 3000 हाराहारीमा प्रतिनिधि रहने जनाएको छ। त्यस्तै पर्यवेक्षकलाई 7000 तय गरिएको छ। यसैबीच शुल्क महँगो भएको भन्दै पार्टीभित्र गुनासो समेत देखिएको छ। रासोपाको एक नेताले शुल्क महँगो भएको धेरै प्रतिनिधिको गुनासो रहेको बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले नेपाली कम्युनिस्ट आन्दोलन आफ्नो मूल दर्शन र व्यवहारबीचको अन्तर्विरोधका कारण विघटनको समघारमा पुगेकोमा चिन्ता व्यक्त गरेका छन्। बुधबार आयोजित दर्शनशास्त्रको इतिहास पुस्तकको परिचर्चा कार्यक्रममा उनले मार्क्सवादी दर्शनलाई आत्मसात गर्न नसक्दा नेपाली कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बताएका हुन्। मार्क्सवादी दर्शनको सार व्याख्या गर्नु मात्र नभई परिवर्तन गर्नु रहेको बताउँदै उनले किताबी दर्शन र जीवन व्यवहारबीचको दूरी, संसदवादप्रतिको अत्यधिक झुकाव तथा जडसूत्रीय ढङ्गले मार्क्सवादलाई कुण्ठित गर्ने प्रवृत्तिले आन्दोलनलाई कमजोर बनाएको टिप्पणी गरे। नेपाली चिया उद्योग गम्भीर सङ्कटमा परेको भन्दै चिया उद्योगीहरूले भोलि असार 4 गतेदेखि अनिश्चितकालका लागि चिया उद्योग तथा बगान बन्द गर्ने जनाएका छन्। भारतीय चिया बोर्डले लागू गरेको नयाँ नियम स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP का कारण नेपाली चिया भारततर्फ निर्यात हुन नसकेपछि त्यहाँ स्थित चिया उद्योगीले उक्त कदम चालेका हुन्। नेपालमा उत्पादित CTC तथा अर्थोडक्स चियाको वार्षिक कारोबार करिब 12 देखि 14 अर्ब रहेको र त्यसमध्ये करिब 5 अर्ब बराबरको चिया भारत निर्यात हुने गरेको नेपाल चिया उत्पादक सङ्घका महासचिव शुक्र दाहालले बताएका छन्। नेपाल चिया उत्पादक सङ्घ झापाले आज भद्रपुरमा पत्रकार सम्मेलनको आयोजना गरी भोलिदेखि चिया उद्योग र चिया बगान बन्द गर्ने जनाएका छन्। उनले विकल्पमा बङ्गलादेश, पाकिस्तान लगायतका तेस्रो मुलुकमा चिया निर्यात गर्न सकिने बताउँदै त्यसतर्फ निर्यातका लागि पहल गरिदिन आग्रह गरे। चिया क्षेत्रले करिब 60,000 श्रमिक तथा कर्मचारीलाई रोजगार प्रदान गरेको छ भने वार्षिक रु 1 अर्ब राजस्व बुझाउँदै आएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।